नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेपालीमा एउटा प्रचलित भनाइ छ, हिरा हिराले काट्छ, फलाम काट्न फलाम चाहिन्छ। त्यसैले पनि हुनुपर्छ, मञ्जु खाँडले अब भ्रष्टाचारी समाउँदैछन्। अब सम्भवतः यो देशमा भ्रष्टाचारीहरू समाउने काम मञ्जु खाँडले गर्नेछिन्। गोकुल बास्कोटा, मोहनबहादुर बस्नेत र आरजु राणाहरूले गर्नेछन्। न्याय दिने काम अफ्ताब आलमहरू निस्किएर गर्नेछन्। माया राई, धनराज गुरुङ र ऋषिकेश पोखरेलहरूले सहकारी पीडितहरूलाई न्याय दिनेछन्। भ्रष्टाचार मुद्दामै दोषी ठहर भएका सांसद टेकबहादुर गुरुङहरूले सुशासन दिने काम गर्नेछन्। किनकि कङ्ग्रेस एमालेमा यत्तिको मान्छेलाई भ्रष्टाचारी भन्नै मिल्दैन, भन्न मिल्दै मिल्दैन, भ्रष्टाचार आरोपी बनाउन पनि मिल्दै मिल्दैन। बरु यिनीहरूलाई भ्रष्टाचार विरोधी मान्न सकिएला। चोरलाई चौतारो, साधुलाई सुली बनाउँदा खाँडहरूले देशलाई भाँडमा पुर्याउने पक्का बन्दैछ। अङ्ग्रेजहरूले समेत लुट्न नसकेको हाम्रो मुलुकलाई हामीले मत दिएकै नेताहरूले लुटिरहेका छन्। देश कहिल्यै कसैको गुलाम बन्नु परेको इतिहास छैन। अहिले यिनै नेताहरूको गुलाम बनेको छ। नेपालीहरूको जिन्दगी गुलामी गर्नुभन्दा माथिको छैन। फलत मञ्जु खाँडले भ्रष्टाचारीलाई समाएर ल्याउँछिन् र देशले सुशासन पाउँछ भन्ने आश गर्दै बस्नु परेको छ। एमाले कङ्ग्रेस नेतृत्वको सरकारले नेपाली कङ्ग्रेसकै समानुपातिक सांसद मञ्जु खाँडलाई भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सम्भावित भ्रष्टाचार छानबिन गर्ने समितिको संयोजक बनाएको छ, जो आफैमा नक्कली भुटानी शरणार्थी प्रकरणको संदिग्ध पात्र वा आरोपी मध्येको एक हुन्। श्रीमान विरुद्ध मुद्दा चल्दा यिनी जोगिएकी थिइन्। अहिले पनि बालकृष्ण खाँडको पत्नी हुनुभन्दा ठुलो योग्यता देखिँदैन। नेपाली कङ्ग्रेसले समेत बालकृष्ण खाँडको पत्नी भएकै कारण यिनलाई समानुपातिक सांसद बनाएको सत्य हो। तथापि यहाँ माओवादी, रासोपा र राप्रपाका मान्छेहरू पनि छन् जो चुप बसेकै कारण यतिसम्मको दुस्साहसिक काम गर्न सत्तापक्ष सफल भएका छन्। सार्वजनिक लेखा समिति अन्तर्गतको यही उपसमितिले अब भ्रष्टाचारी पत्ता लगाउनेछ। सरकारी निर्माण, खरिद र योजनामा भ्रष्टाचार भएको नभएको पत्ता लगाएर लेखा समितिलाई कारबाही सिफारिसका लागि प्रतिवेदन बुझाउनेछ। सरकारलाई कारबाहीका लागि सिफारिस गर्ने यही समितिको सदस्यमा आफै सहकारी ठगको आरोप खेपिरहेका सभापतिमा आफै सहकारी ठगको आरोप खेपिरहेका ऋषिकेश पोखरेल सभापति छन्। 70 करोड मामिलामा जोडिएका गोकुल बास्कोटा सदस्य छन्। टेरा मक्स प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएपछि निलम्बित भएका सांसद मोहन बहादुर बस्नेत समेत सदस्य छन्। फलत फलामले फलाम काट्नेछ, भ्रष्टाचारीहरूलाई यिनीहरूले नै तह लगाउनेछन्। बरु तह लाग्ने पालो उनीहरूको भइरहेको छ, जसका विरुद्ध पीडितले जाहेरी समेत दिएको छैनौँ भन्दैछन्, तर पनि जेल सजाय काट्दैछन्। प्रहरीले फेक जाहेरीकर्ता खडा गरेर जेल हालेपछि रवि लामिछानेको उन्मुक्तिका लागि जाहेरी फिर्ता लिन अहिले पीडितहरू नै तयार बन्दैछन्। तर उनकै विषयमा न्याय निरूपण हुन विलम्ब भइरहेको छ। सरकारले प्रतिशोध साधेर व्यवहार गर्छ, अदालतले मुद्दाको छिनोफानो लगाउने अस्वाभाविक विलम्ब गर्छ। बाँकी के हो रवि लामिछानेको पछिल्लो मामिला, विस्तृतमा हेरौँ रिपोर्ट। रवि लामिछाने गृहमन्त्री हुँदा जसको भागाभाग भयो त्यसको नम्बर 1 पात्र मञ्जु खाँड र आरजु राणा थिए भन्ने सार्वजनिक आरोप पनि लाग्छ। घरलाई घेरा हाल्न रविले घरमै प्रहरी पठाएपछि सरकार ढलेको थियो भन्ने विषय माओवादी र रासोपाले संसदमै उजागर गरेका थिए। तर आज हेर्नुहोस् त विडम्बना, तिनै रवि लामिछाने जेलको हावा खाइरहेका छन्। आरजु मन्त्री हुँदा मञ्जु खाँड भ्रष्टाचार छानबिन गर्ने समितिको संयोजक बनेकी छन्। बाँच्नु मात्रै पर्छ, सब देख्न यही देशमा पाइन्छ। रवि लामिछाने विरुद्ध गरिएको श्रृङ्खलाबद्ध प्रहारको नमुना नम्बर 1 हेर्नुहोस्। नारायण पहराईले रवि विरुद्ध जाहेरी नै दिएको थिएन, प्रहरीले गलत तरिकाले प्रयोग गरी आफूलाई मुख्य जाहेरीकर्ताको रूपमा दुरुपयोग गर्यो भन्ने सार्वजनिक गरे। श्रृङ्खलाबद्ध प्रहारको नमुना नम्बर 2 हेर्नुहोस्। गीता आचार्यले उजुरीकर्ताको सूचीमा आफ्नो नाम आएपछि आफै आश्चर्यचकित परेको दावी गरिन्। श्रृङ्खलाबद्ध प्रहारको नमुना नम्बर 3 हेर्नुहोस्। यी पूजा न्यौपाने नाम गरेकी व्यक्ति पनि सुप्रिम सहकारीकै बचतकर्ता हुन्। रवि लामिछाने विरुद्ध किटानी जाहेरी नदिएको तर उजुरीकर्ताको पहिलो नम्बरमै आफ्नो नाम राखिएको भन्दै आपत्ति जनाएकी छन्। अब रवि लामिछाने विरुद्धको श्रृङ्खलाबद्ध प्रहारको नमुना नम्बर 4 पनि हेर्नुहोस्। अनु श्रेष्ठ नाम गरेकी यी व्यक्ति सूर्यदर्शन सहकारीकी पीडित हुन्। सरकारले सञ्चालकलाई कारबाही गरेर आफ्नो राजनैतिक शत्रुमाथि कारबाही गर्यो, असली शत्रुमाथि कारबाही र बचतकर्ताको रकम फिर्ता गर्नतिर लागेको देखिएन भनेर सार्वजनिक रूपमै आपत्ति जनाएकी छिन्। यी सबैले रविलाई थुनेर मात्रै राख्नलाई आफ्नो निवेदनको दुरुपयोग गरिएको हो भने फिर्ता लिन तयार रहेको समेत उल्लेख गरेका छन्।
यी पीडितहरूले कुनै व्यक्ति विशेषका विरुद्ध उजुरी दिएका थिएनन्, तर सरकारले त्यसैलाई प्रयोग गरी आफूले इच्छाका व्यक्तिमाथि मात्रै कारबाहीको डन्डा बर्साएको परिणाम रविले भोग्दैछन् भन्ने विषय यो तथ्यले स्थापित गर्छ। नत्र सहकारी पीडितको एक रुपैयाँ फिर्ता भएको छैन। जीबी राई जस्ता प्रमुख अभियुक्त अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्, जसलाई थुनेर केही अर्थै छैन, बचत फिर्ता पनि हुँदैन। त्यसैलाई थुनेर सरकारले आफ्नो असली चरित्र देखाउने काम गरेको छ। तर सत्ता पक्षकै बीचमा पनि यो विषयमा मत विभाजन छ। कतिले रविले पैसा खुवाएरै जाहेरीकर्तालाई निवेदन फिर्ता गराउने प्रयास गरेका छन् भन्ने आरोप लगाइरहेका छन् भने कतिले जेलमा राख्नु नै समस्याको समाधान नभएको भन्दै समाधानको सुझाव पनि दिइरहेका छन्।
धेरै नै लाखौँ लाख सहकारी ठगी पीडित भएर जनताहरू बसेका छन्, सहकारी कर्मीहरू, र कतिपय मान्छेले सहकारी ठगेर लुटेर विभिन्न हिसाबले बाहिर भागेका, कोही यहीँ गिरफ्तार परेका, कोही तारेकमा छुटेको अवस्था छ। त्यसो भएको हुनाले अब यो जेलमा राखेर मात्रै सहकारीको समस्या पुरा हुन्छ कि हुँदैन भनेर अलिक पुनरावलोकन गर्नु पर्यो।
रवि लामिछाने ठग नै भए पनि जीबी राईका ठग हुन्। सहकारी पीडितका असली ठग जीबी राई सहितका सहकारी सञ्चालक नै हुन्। तर यहाँ सरकारले रविलाई असली ठग बनाएर जीबी बारे जिब्रो घुमाएपछि मुद्दा नै तहस नहस भएको छ भने रविको राजनीति र जिन्दगी नै डामाडोल बनेको छ। यस्ता कुराको छिनोफान अन्याय हुनुभन्दा अघि नै अदालतबाट हुनुपर्ने हो, किनकि सबै आश मरिसकेपछि मानिसले गुहार्ने अन्तिम ढोका नै अदालत हो। रविलाई 4 जिल्ला अदालतले धरौटीमा छोडे, तर उच्चले यिनी छोड्नै नमिल्ने प्रतिवादी हुन् भन्ने आशयसहित पूर्वपक्षमा पठायो। अहिले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा परेको छ। 5 पटक पेशी तोकियो। यो हेर्नुहोस् त, 2082 वैशाख 7 मा रवि लामिछानेकी पत्नी निकिता पौडेलले मुद्दा दर्ता गरिन्। संयुक्त इजलासमा राखियो। अहिलेसम्म 6 न्यायाधीशको इजलासमा मुद्दा परिसकेको छ, तर सबैचोटि हेर्न नमिल्नेमा राखिएको छ। यसलाई रासोपाका सांसदहरूले अदालतले कानुनी प्रक्रिया मिच्न थालेको र संविधानको मूल आत्मामाथि नै चोट पुर्याएको अर्थमा विरोध गर्न थालेका छन्।
अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ।
आज न्यायालयहरूले विभिन्न राजनीतिक संरक्षण त दिइराखेको छ, तर यो अभ्यासले गर्दा न्यायालयप्रतिको विश्वास कमजोर भएको छ। न्यायालयले न्याय देला कि भनेर हामीले विश्वास गर्ने ठाउँहरू कम हुँदै गएको छ।
सोमबार त प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासमा मुद्दाको सुनवाई हुँदै थियो। प्रधान न्यायाधीशकै बेन्चमा परेपछि अनेक सन्देशहरू सार्वजनिक भइरहेका थिए, तर सुनवाई हुनु अघि नै मुद्दा हेर्न नमिल्नेमा राखियो। कारण देखाइयो, न्यायाधीश र वकिल दुवै रविका नातेदार परेछन्। रविलाई नाता पनि अब त बाधा बन्न थालेको छ। फलत फास्ट ट्र्याकमा सम्बोधन हुनुपर्ने रविकै बन्दी प्रत्यक्षीकरणको मुद्दा किन पटक पटक हेर्न नमिल्नेमा पुग्छ, आम रूपमा एक खाले जिज्ञासा उत्पन्न भइरहेको छ। सम्मानित अदालतले सुझबुझपूर्ण निर्णय गर्छ भन्ने विश्वासकै कारण पनि धेरै प्रश्न उठाउन मिलेको छैन।
हाम्रो सम्मानित सर्वोच्च अदालतमा अहिले व्यवस्था कस्तो छ भने पहिलाको जस्तो त्यहाँ सम्मान्य प्रधान न्यायाधीशले चिन्ह लगाएर ल यो मुद्दा तैँले हेर्ने, यो मुद्दा तैँले हेर्ने भनेर चिन्ह लगाएर भागभन्डा गर्ने अहिले हामीकोमा छैन। त्यो मुद्दाहरू अटोमेसनमा गएको छ। अटोमेसनमा जाने क्रममा अटोमेसनमा लाँदै गर्न के सकिन्छ भन्दा जो जसले हेर्न नमिल्ने हो रवि लामिछाने र छविलालका मुद्दा, त्यो हेर्न नमिल्ने भन्दा बाहेकका न्यायाधीशहरूको बिचमा गोला हालेर यो मुद्दालाई टुङ्ग्याउन सकिन्थ्यो। त्यो किन गरेन सर्वोच्च अदालतले, मैले पनि बुझ्न सकेको छैन।
रविलाई पक्राउ गर्नु अघिसम्म अदालत र प्रहरीले अस्वाभाविक सक्रियता देखाएको थियो। पक्राउ परेपछि मुद्दा नै सकिए जसरी लथालिङ्ग राखियो। अहिले फेरि लिङ्गरिङको प्रयास भइरहेको देखिन्छ। सूर्य थापा सहितको सहकारी समितिले 3 महिना बढी समय लगाएर 40 सहकारीको इतिवृत्तान्त खोतलेको थियो। 1124 पृष्ठ लामो प्रतिवेदनमा कुल 87 अर्ब 89 करोड बढी अपचलन भएको स्पष्ट उल्लेख छ। अर्थात् झन्डै 88 अर्बको मामिला छ। तर यति ठुलो हिनामिनाको मुद्दा एकजना मामुली पात्र कारागार चलन भएसँगै सबै सेलाएको छ। विगतमै रविले भनेका थिए, मेरा विरुद्ध 3 महिना लगाएर स्क्रिप्ट तयार पारियो, अहिले त्यसकै मञ्चन भइरहेको छ। साँचो अर्थमा रवि कारागार पुगेपछि सरकारले देखाएको व्यवहार यस्तै छ। तर सरकारले गलत गर्छ भने त्यसलाई रोक्ने काम त अदालतको हो। हजारौं सहकारी पीडितहरूको अर्बौं बचतको सवाल छ। मुद्दा समयमै फैसला भएर अहिलेसम्म न्यायको अनुभूति भइसक्नु पर्ने हो, तर अझै कति वर्ष लाग्ने हो? को कोलाई जेल हालेपछि पीडितले न्याय पाउने हुन्? के अझै 2-4 जना झन्डिएर मरेपछि वा विष खाएर प्राण त्याग गरेपछि मात्रै न्याय मिल्ने होला त? त्यसैले पनि भनिएको हो, ढिलो न्याय दिनु भनेको पनि अन्याय बराबर हो। जबकि रवि लामिछानेकै हकमा पनि हिसाब क्लियर छ। 88 अर्ब मध्ये जीबी राईले हिनामिना गरेको 2 अर्ब 58 करोड बराबर हो। त्यसमध्ये गोर्खा मिडियामा आएर अपचलन भएको 65 करोड 54 लाख 4,538 रुपैयाँ हो, जसमा मात्रै रवि लामिछाने एमडीको हैसियतले जोडिएका थिए। त्यसको मात्रै दायित्व उनले वहन गर्नुपर्ने होला, तर सरकारले 88 अर्बको जिम्मेवार नै उनी भए जस्तो व्यवहार गर्दैछ। अदालतले समेत यसबारे निर्णय गर्न ढिला गर्दैछ। रविलाई सिद्ध्या जसरी नै बालेनलाई एक्ल्याउँदै लगिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आफूले बोलाएको बैठकमा अनुपस्थित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरका मेयर बालेन शाहको नआउने मान्छेको नाम किन राख्नु भन्दै काट्नका लागि सुझाव दिए। उधुम ब्याटल त प्रधानमन्त्री र मेयरबीच चलिरहेको छ, त्यसमा पनि विरोधी सबैलाई तह लगाउन प्रधानमन्त्री सफल छन्। कुलमानलाई पदमुक्त गरे, कुलमानको पक्ष पोषण गर्ने मन्त्रीकै जागिर खाइदिए, रविलाई कारागार पुर्याएरै छोडे। भीमरावलहरू अहिले अस्तित्वविहीन अवस्थामा छन्। प्रचण्ड र सत्ता सहयात्री कङ्ग्रेसकै जिना हराम भएको छ। अब बालेनलाई पनि रिङ आउट गर्दैछन्। यसले देखाउँछ मेयर बालेन र ओली बीचको तिक्तता कुन तहमा छ। त्यसमा पनि यसरी बालेनलाई च्याप्नु र एक्ल्याउँदै जानुका पछाडि केही कारणहरू छन्, जसले गर्दा बालेनलाई रक्षात्मक अवस्थामा पुग्दैछन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
बाहरूलाई सत्ताको बारदलीबाट बाहिर खदार्न स्वतन्त्रको संग्राम मचाएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह अन्तत एक्लिएर आफै डिलमा पुगेका छन्। कथम यही रफ्तारमा ब्रेक थ्रु नभए 2084सम्म बालेनको राजनीतिक करियर नै दाउमा लाग्ने पक्का बन्दैछ। अँध्यारो कोठाबाट सञ्जालमा धुवाधार आवेग पोख्ने मेयरले शक्ति सन्तुलन कायम राख्न नसक्दा स्थिति नाजुक बन्न पुगेको हो। कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीको लोकप्रियतामा धावा बोलेर भिडको बलमा अनफलो ट्रेन्ड चलाउन सक्ने क्रेज प्रदर्शन गरेका शक्तिशाली मेयरलाई अहिले वडाध्यक्षले समेत पत्याउन छोडेका छन्। यो हामीले होइन, तथ्यले भनिरहेको छ। यिनको पनि अविगत राजसभा सभापति रवि लामिछानेकै जस्तो बनाउँदैछन् भन्दा फरक नपर्ने भएको छ, किनकि राज्य सत्ताको तिर रविपछि बालेनतर्फ सोझिएको छ। वडाध्यक्षले पत्याएनन्, जिम्मेवारी अस्वीकार गरे। मेयर शाहले तोकेको जिम्मेवारी 3 जना वडाध्यक्षले अस्वीकार गरेका छन्। उनका लागि यो पहिलो गाँसमै ढुङ्गा लागे बराबर हो। अक्सर बालेनका निर्णय अकाट्य जस्तै थिए। चाहेर वा नचाहेर पनि वडाध्यक्षहरूलाई मान्नुको विकल्प थिएन। तर अहिले वडाध्यक्षहरूले हाकाहाकी जिम्मेवारी अस्वीकार गरेर बालेनलाई चुनौती मात्र होइन, सबक नै सिकाउने बाटो समाएका छन्। यो घटनाले महानगरमा बालेन राज मात्रै चल्दैन भन्ने अर्को सन्देश दिएको छ। बालेनले यही जेठ 1 गते सूचना प्रविधि समिति संयोजकबाट नवीन मानन्दर, सुशासन समिति संयोजकबाट खेमराज तिवारी, सम्पदा तथा पर्यटन समिति संयोजकबाट आसमान सङ्गत र विद्यायन समिति संयोजकबाट मचाराजा महर्जनलाई हटाएर वडाध्यक्षहरू वीरेन्द्र प्रजापति, दलबहादुर कार्की, विनोद कुमार राजभण्डारी र रोजिना श्रेष्ठलाई जिम्मेवारी तोकेका थिए। तर 4 मध्ये 3 जनाले जिम्मेवारी अस्वीकार गरेका छन्। कार्यपालिका बैठकबाट अनुमोदन नभएको भन्दै उनीहरूले जिम्मेवारी अस्वीकार गरेका हुन्। यो पत्र हेर्नुहोस्। वडा नम्बर 16 की राजसभाबाट निर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठले भने बालेनलाई साथ दिएर जिम्मेवारी स्वीकार गरेकी छिन्। गत वर्षको पुस 8 गतेपछि महानगरको कार्यपालिका बैठक बस्न सकेको छैन। धेरै विवादित र गम्भीर विषयको सामना गर्नुपर्ने भएकाले मेयरले फेस गर्न नसकेर बैठक छलेको वडाध्यक्षहरूको आरोप छ। कामभन्दा मिडियाबाजी धेरै गर्दा मेयर अप्ठ्यारोमा परेको उनीहरू बताउँछन्।
अब सम्पदाको चाहिँ अहिले चाहिँ अब आफूले बनाउँदै नबनाएका चिजहरू पनि अब भिडियो भाइरल गरेर चाहिँ म बालेनले बनाएको भनेर आयो। त्यसपछि यो कहाँबाट चाहिँ उसले गरे हो, यो त चाहिँ पहिल्यैदेखि नीतिगत रूपबाट चाहिँ क्रमागत बजेटबाट गरेको भन्ने कुराहरू उठ्न थालिसकेपछि उहाँलाई चाहिँ टाउको दुखाइ भयो।
बालेन कसरी एक्लिए? लोकप्रियताको उधुम रापतापबाट बिस्तारै ओह्रालो झर्दै गरेका बालेन एक्लिनुका पछाडि धेरैवटा फ्याक्टरले काम गरेका छन्। मूलत सबैभन्दा बढी यसको जिम्मेवार उनको कोर र डोर टिम हो, जसका कारण जनप्रतिनिधिदेखि कर्मचारी नै चिडिएर विद्रोहमा उत्रिएका छन्। बालेनलाई जङ्गबहादुर बनाएर औसतभन्दा बढी चलखेल गर्ने स्वकीय भूपदेव शाहहरू र नगर प्रहरीका नाममा राजुनाथ पाण्डेको आतंकले आजित भएपछि बालेनप्रति नागरिकको भयभाव बढेको हो। अझ राजनीतिक रूपमा अरूलाई चोर करार गरेर आफू साधु हुन खोज्दा बालेन अन्तत एक्लिएर किन चाउरिस मरिच आफ्नै रागले भन्ने अवस्थामा पुगेका छन्। यसका केही उदाहरणहरू। ओलीसँगको वार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार गरेको आरोप लगाएपछि ओली र बालेनबीच गृहयुद्ध चल्यो।
धेरै पटक ओलीले नै सार्वजनिक मञ्चबाट बालेनको प्रतिवाद गरे, तर बालेनप्रति थप नागरिकको क्रेज बढेपछि ओलीले चौकाबाट छक्का दाउ हान्न सुरे। त्यसपछि लामो समयदेखि बालेनको हरेक निर्णयमा मौन समर्थन गरेकी उपमेयर सुनिता डङ्गोललाई पार्टीले बालेनसँग भिड्ने लडाकुका रूपमा खटायो। फलत ओलीले नेपथ्यमा बसेर सुनिता भिडाएर बालेन शाह तल लगाए। अहिले मेयर उपमेयर बीच पानी बारबारको अवस्था छ। बालेनले प्रधानमन्त्रीप्रतिको कटाक्ष रोकेका छन्। प्रमुख प्रशासकीयसँगको लफडा, बालेन एक्लिनुको अन्तर्यसँग हाकिमसँगको लफडा पनि जोडिन्छ। लामो समय तलब खान नपाएर प्याक प्याक भएका कर्मचारीको विषयमा मेयरले लिडरसिप नलिएपछि विवादित प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई उपमेयर सुनिताले ढोका फोडेरै महानगरमा हुलिन्। यता मेयरको पक्षमा भन्दा कर्मचारीहरू उपमेयरसँग सङ्गठित भए, जसका कारण मेयर एक्लिने माध्यम यो घटना पनि बन्यो। हाकिमलाई हाजिर गराउन भूमिका खेलेका वडाध्यक्षहरूको जिम्मेवारी खोसेर बालेनले बदला साध्दा अरूले जिम्मेवारी अस्वीकार गरेर उल्टै बालेनलाई चकमा दिए। बालेन असफलतातिर धकेलिएका थुप्रै उदाहरणहरू छन्। कुकुचा उत्खनन, अतिक्रमित सुकुम्बासी बस्तीमा डोजर हान्ने असफल प्रयास, एमाले प्रदेश सांसद रेखा शर्मालाई घरेलु कामदार राखेर बाल श्रम शोषण गरेकोमा कारवाही गराउन असफल लगायतका थुप्रै घटना छन्। तर लोकप्रियताको मात्रै कुरा गर्ने हो भने पनि तीन कुनै घटनामा भूमिका नदेखेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र काटेर अपरिपक्व निर्णय गरेका बालेनलाई यसले समेत थप ड्यामेज गरायो। नागरिकसँगको संवादहीनता र आफूलाई रबाफिलो पारामा उत्ताउलो देखाउँदा बालेनप्रति नागरिकको सहानुभूति घट्दै गएको छ। यही मौकामा एमाले जन र ओलीदेखि सुनिताहरूले साइजमा ल्याउने गरी बालेनलाई एक्ल्याएका छन्। काङ्ग्रेस र एमालेका वडाध्यक्षहरू बालेनको खिलाफमा छन्। यसले स्वतन्त्र अरूलाई राजनीतिक दलहरूले मौका मिल्दा कतिसम्म एक्लाउँछन् भन्ने पनि प्रश्न देखाउँछ। सोमबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा मेयर बालेन अनुपस्थित देखेपछि समितिबाटै नाम हटाउन निर्देशन दिए। अघिल्लो वर्ष पनि उनी गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी भएका थिएनन्। आजको बैठकमा पनि उनी अनुपस्थित भएपछि प्रधानमन्त्री ओलीले नाम हटाउन निर्देशन दिएका हुन्। अर्थात् बिस्तारै ओलीको पेलाइमा बालेन पर्न थालेका छन्। सायद यही बुझेरै हुनुपर्छ रूपन्देही कारागारमा रहेका रवि लामिछानेले बालेनलाई एकताको सन्देश पठाएको बुझिएको छ। नयाँ भनिएका माथि पुरानाहरूले धावा बोलेको भन्दै उनीहरूले नयाँ विकल्पहरू एक ठाउँमा उभिनुपर्ने भन्दै रविले बालेनसँग संवाद बढाउन चाहेको स्रोतको भनाइ छ। तर अहिलेका लागि यी विपरीत ध्रुव जस्तै भएका रवि र बालेनबीच दोहोरो संवाद हुने अवस्था बनेको छैन। बालेन पनि रविकै शैलीमा पेलानमा परे यी दुई मिल्नुको विकल्प समेत नरहन सक्छ। 4 मध्ये 3 वडाध्यक्षले मेयरले दिएको जिम्मेवारी अस्वीकार गर्दा रासोपाकी वडाध्यक्ष रोजिरा श्रेष्ठले जिम्मेवारी लिनुका पछाडि पनि बालेनलाई रासोपाले सहयोग गरेको अर्थमा हेरिएको छ।
बालेनले भेट्नुभन्दा पनि कामबाटै जवाब दिउन् भन्ने आम रूपमा अपेक्षा थियो। केही उल्लेख्य सुधार त काठमाडौँमा भएकै छन्। पूर्व मेयरको तुलनामा काठमाडौँ धेरै सुधार भएको छ, तर विकास खर्च मात्र 26.4% छ। क्षेत्रगत बजेट र खर्चको तथ्याङ्क हेर्दा 32.32% मात्रै खर्च भएको देखिन्छ। आफूसँग भएको बजेटको सदुपयोग मानव 100% कसैले गर्दैन। केन्द्रीय सरकारकै हालसम्मको विकास खर्च मात्र 34% छ, तर 100% नभए पनि बालेनबाट कम्तीमा 50% काम होला भन्ने आश थियो, तर त्यसको आधा हाराहारी मात्रै देखियो। बरु बेरोजुमा एक नम्बर काठमाडौँ महानगरपालिका बनेको छ। महालेखा प्रेक्षकको 68औं प्रतिवेदन अनुसार काठमाडौँ महानगरको सबैभन्दा बढी 68 करोड 2 लाख रुपैयाँ बेरोजु आएको छ। बेरोजु भ्रष्टाचार होइन, तर जथाभावी र अनियमित तौरले गरिएको खर्च पक्कै हो। यसले थिति र विधिमा महानगर छैन, जसले जताबाट लुटपाट मचाए पनि हुन्छ भन्ने सन्देश दिएको छ। यसै कारण पनि अहिले बालेन कमजोर र विरोधी बलिया बन्न थालेका छन्। बाहिरी रूपमा वावाई, भित्री रूपमा भ्रष्टाचारै भ्रष्टाचारमा जोडिएका मेयर भरत थापाको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। असली अनुहारलाई लुकाएर लोकप्रियतामा खेल्ने र भित्रभित्रै देशलाई खोक्रो पार्नेहरूको चरित्र एक दिन अवश्य उदाङ्गो हुन्छ। कुनै बेला थियो भरततालका सम्राट सशक्त जनप्रतिनिधि र चर्चाको शिकारमा थिए, तर अहिले भ्रष्टाचार गरेको कसुरमा आरोपी बनेका छन्। यो विषय हो सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत थापाको। पहिला अवैध रूपमा खोला खनेर गिटी बालुवा बेचे, खाल्टो परेको ठाउँमा बागमती खोला ढल्काएर तालको आकार दिए। त्यसपछि तालको नाम नै भरत ताल राखेर आफ्नै प्रसिद्धिको प्रचारमा लागे। फेरि पछि माछा पोखरीको नाममा रकम अपचलन गरे र त अहिले भ्रष्टाचार गरेको ठहरसहित अख्तियारमा मुद्दादार भएको छ, अख्तियारले मुद्दादार गरेको छ।
बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। भरत थापा र भरतताल यो कथाको मुख्य पात्र हुन्। थापाले जनप्रतिनिधि भएर बागमती नगरपालिका होइन, मेयर भएर हिटलर राज्य चलाए। यिनै बाहुबली मेयरसहित 8 जना विरुद्ध अख्तियारले माछा नै नभएको ठाउँमा माछा पोखरी देखाएर भ्रष्टाचार गरेको आरोपसहित विशेष अदालतमा आइतबार मुद्दा दायर गरेपछि दुई चार शब्द खर्चिनै पर्ने भएको छ। पहिला यिनको फन्डावाला अध्यायको सुरुवात गरौँ।
भरत तालैमा भेटघाट गरौँ हजुर भरत तालैमा।
भिडियोमा थाप्लो खुइलिएका मेयर बनावटी ढङ्गबाट असजिलो मान्दै आफूलाई रोल मोडल देखाउने कोसिस गरिरहेका छन्। यो भिडियोको उद्देश्य थापाले आफ्नै नामबाट निर्माण गरेको भरततालको प्रचार गर्नु थियो र फोकस मेयर थापालाई नै गरिएको छ। यिनी यतिसम्मको चर्चा भोङ्गी छन् कि तालको नाम पनि आफ्नै नामबाट राखे। माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठको भित्रिया यिनलाई मेयरभन्दा बाउन्सरको रूपमा सर्लाहीका जनताले बढी चिन्ने गर्छन्। कानुन र नियम सङ्गत भन्दा पनि केटा लगाएर बाजा लौरी डाङडुङ गर्ने यिनको पाखुरे बलका कारण मेयरभन्दा फरक परिचयले चर्चा पाएको हो। आफ्नो प्रतिकूल समाचार लेखेको भन्दै 2079 असोज 5मा पत्रकार द्वय नारायण प्रसाद अधिकारी र शालिक भट्टलाई बाटैमा गाडी रोकेर कुटपिट गर्न लगाएको घटना अझै पुरानो भइसकेको छैन। पीडित पत्रकारहरूले मेयर विरुद्ध किटानी जाहेर नै दिएका थिए, किनकि यिनले ताल बनाएको विषय पनि रोचक छ। पहिला अवैध रूपमा खोला खनेर गिट्टी बालुवा बेचे, खाल्डो परेको ठाउँमा बागमती खोला ढालेर तालको आकार दिए, त्यसपछि तालको नाम नै भरतताल राखेर आफ्नै प्रसिद्धिको प्रचारमा लागे। यिनलाई जान्नेहरू त्यसै भन्छन्। यिनले यसमा गरेको बदमासीको श्रृङ्खला अहिले भटाभट बाहिरिन थालेको छ। अख्तियारले मुद्दा दर्ता गरेपछि विकासवादीको भेषमा थापाले भ्रमलुट मचाएको भेद खुलेको हो। आफूलाई मेयर मात्रै होइन, रिल र रियलमा नायक साबित गर्न केही कसर बाँकी नराखेका थापाको कुण्डली बुझ्न पहिला यो अख्तियारको आरोपपत्र हेर्नुहोस्, जहाँ जिल्ला सर्लाही बागमती नगरपालिका वडा नम्बर 4 र 12 मा बागमती नगरपालिका सर्लाहीले सागरनाथ वन विकास परियोजना सर्लाहीको वन क्षेत्र अतिक्रमण गरी वन क्षेत्रबाट ढुङ्गा, गिटी, बालुवा, माटो आदि वन पैदावार गैरकानुनी रूपमा उत्खनन गरी परेको खाल्डोमा माछा पोखरी निर्माणको नाममा सङ्घीय सरकार, प्रदेश सरकार समेतको करोडौं रकमबाट गैरकानुनी तौरबाट पोखरी समेतका संरचनाहरू निर्माण गरी गराई सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको बेहोरा उल्लेख छ। 2075-76 देखि 2079-80 सम्म मध्य प्रदेश सरकार अर्थ मन्त्रालयका पदाधिकारी र कर्मचारीको मिलेमतोमा 56 करोड 71 लाख 7,292 रुपैयाँ हानि नोक्सानी दुरुपयोग गराएको अख्तियारको ठहर छ। मुख्यतः मध्य प्रदेश सरकारबाट पटक पटक सरकारी अनुदान दिन तत्कालीन आर्थिक मामिला मन्त्री विजय कुमारले भूमिका खेलेका छन्। मेयर र मन्त्रीको मिलीभगतमा मन्त्रीले 2078 3-6 मा 30 करोड अनुदान दिने निर्णय गराएका थिए। यसअघि भरतताल निर्माण गर्दा उत्खनन भएको ढुङ्गा, गिटी, बालुवा लगायत नदीजन्य पदार्थको बिक्री वितरणमा पनि भ्रष्टाचार गरेको भन्दै अख्तियारले गत चैत 28 मा पनि मेयर थापा सहितका पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। को को विरुद्ध कति बिगो माग दाबी? 1 विजय कुमार, तत्कालीन मन्त्री, मध्य प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालय, बिगो रु 29 करोड 99 लाख 86 हजार 135। 2 भरत कुमार थापा, नगर प्रमुख, बागमती नगरपालिका सर्लाही, हाल निलम्बित, बिगो रु 56 करोड 71 लाख 7,292 रुपैयाँ। 3 लीला कुमारी मुक्तान, निलम्बित उपप्रमुख, बागमती नगरपालिका सर्लाही, बिगो रु 56 करोड 71 लाख 7,292। 4 विमल कुमार पोखरेल, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत, हाल निलम्बित, बिगो रु 56 करोड 71 लाख 7,292। 5 गोकुल भुजेल, तत्कालीन कानुन अधिकृत, मध्य प्रदेश सरकार अर्थ मन्त्रालय, बिगो रु 29 करोड 99 लाख 86 हजार 135। 6 निरञ्जन लामिछाने, तत्कालीन इन्जिनियर, बागमती नगरपालिका सर्लाही, बिगो रु 10 करोड 14 लाख 95 हजार। 7 सागर पौडेल, इन्जिनियर, बागमती नगरपालिका सर्लाही, हाल निलम्बित, बिगो रु 46 करोड 56 लाख 12 हजार 292। र 8 विश्वराज पोखरेल, तत्कालीन लेखा अधिकृत, हाल निलम्बित, बिगो रु 56 करोड 3 लाख 34 हजार 404। उत्खनन गरेर खाडल ढाकछोप गर्न ताल। अहिले भरतताल नाम दिइएको क्षेत्रमा 2075 साल ताका अवैध उत्खनन गर्दा गर्दै ठुलो खाल्डो बन्यो। बागमतीको मेयर भइसकेपछि थापाले खाल्डोलाई व्यवस्थापन गर्न माछा पोखरी बनाउने योजना बनाए। नामाकरण पनि बागमती माछा पोखरी भनेर गरियो। तर यिनमा सस्तो लोकप्रियताको भूत जागेपछि आफ्नै नाममा भरततालको रूपमा प्रचार गराए।
121 बिघा क्षेत्रफलको यो पोखरीलाई मानव निर्मित तालको रूपमा व्यापक प्रचार गरियो। अहिले पानीमा मोटर बोटहरू सञ्चालित छन्। थापाको समूहले अकुत आर्जन गरिरहेको छ। वन ऐन उल्लङ्घन गरेर कसुर गरेकाले सबै संरचनाहरू जफत हुने अवस्था देखिएको र त्यसबाट त्यहाँ निर्माण भएका संरचना प्रयोजनविहीन हुने भन्दै अख्तियारले सरकारी लगानीको प्रतिफल शून्य हुने अवस्था देखिएको निष्कर्ष निकालेको छ। घोटाला लुकाउन फिल्मी फन्डा। शक्ति र नेताको आडमा साम्राज्य चलाएका थापाले आफ्नो छविमा लेपन लगाउन फिल्मको फन्डा गरेको नजिकबाट जान्नेहरू बताउँछन्। थापाको सङ्घर्षलाई आधार बनाएर फिल्ममा मेयरको छायाङ्कन समेत गरिएको छ। पात्र नै विवादित र भ्रष्टाचार आरोपमा मुद्दा खेपेकाले यिनको कथामा बन्न लागेको फिल्मको भविष्य नै अन्यलमा परेको छ। रोल मोडल मानिएका अधिकांश जनप्रतिनिधिहरू नै अहिले भ्रष्टाचारको दलदलमा राज्य नोक्सानीमा जुटेका घटनाहरू सार्वजनिक भइरहेका छन्। यसले जनमतको अपमान र जनताको विश्वासमाथि घात गरेको छ। त्यसमा पनि अरूभन्दा फरक र युवा सोचिएका व्यक्तिहरू नै यसरी भ्रष्टाचारमा जोडिएर मुद्दा खेप्नु अर्को सङ्कटको विषय बन्दैछ, जसले कस्तो सोच र नियत भएका पात्रहरू हाम्रो छनौटमा परेका रहेछन् भन्ने देखाउँदैछ। यसले अर्को चुनावमा पाठ पक्कै दिनेछ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।